साथीहरू सम्पूर्णलाई स्वागत छ हाम्रो PSC community YouTube च्यानलमा। मैले यस च्यानलबाट विभिन्न किसिमका उपयोगीमूलक भिडियोहरू अपलोड गरेर आइरहेको नै छु। तपाईहरुलाई यो भिडियो कस्तो लागिरहेको छ, कृपया जस्तो लाग्यो त्यस्तै आफ्नो मत, विचार, धारणा कमेन्टमा जाहेर गर्न नबिर्सनुहोला। यदि तपाईहरुलाई यो भिडियो राम्रो लागिरहेको छ भने कृपया लाइक, कमेन्ट, सेयर गरेर बढीभन्दा बढी साथीहरूमा यहाँहरूले पुर्याइदिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा बोकेको छु। साथै सब्सक्राइब गर्न छुट्नुभएका साथीहरूले सब्सक्राइब गरेर हामीलाई यो च्यानललाई चाहिँ अझ अलि विस्तारीकरणका लागि, यसलाई अलिकति क्षेत्र ब्रोडब्यान्ड बनाउनका लागि र युट्युबले चाहिँ अलिकति एल्गोरिदमलाई बढाउनका लागि यहाँहरूले हामीलाई समर्थन, सपोर्ट गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आज म तपाईहरुसँग ढिलो नगरिकन विषयवस्तुतर्फ नै जान अनुमति माग्न चाहन्छु। आज हाम्रो विषयको शीर्षक रहेको छ वर्तमान नेपालको संविधानको भाग 7 को धारा 75 मा चाहिँ संघीय कार्यकारिणी अधिकार, त्यस्तै गरेर धारा 76 मा चाहिँ मन्त्री परिषदको गठन सन्दर्भमा व्यवस्था गरिएको छ। त्यस्तै गरेर वर्तमान नेपालको संविधानको भाग 7 को धारा 162 मा प्रदेश कार्यकारिणी अधिकार, त्यस्तै गरेर भाग 13 को धारा 168 मा तपाईको चाहिँ प्रदेश मन्त्री परिषदको गठन प्रक्रिया, त्यस्तै गरेर तपाईको भाग 17 को धारा 214 मा चाहिँ स्थानीय तहको कार्यकारिणी अधिकार, धारा 215 मा चाहिँ स्थानीय तहको कार्यकारिणी, स्थानीय तहको कार्यपालिका गठन सन्दर्भमा व्यवस्था गरिएको छ। मैले आज तपाईहरुसँग वर्तमान नेपालको संविधानको भाग 13 को धारा 162 मा रहेको प्रदेश कार्यकारिणी अधिकार र तपाईको धारा 168, भाग 13 को धारा 168 मा रहेको प्रदेश मन्त्री परिषदको गठन सन्दर्भमा यहाँहरूमाझ व्यवस्थामा भएका कुराहरू उल्लेख गर्न गइराखेको छु। कृपया तपाईहरुलाई यो भिडियो अवश्य राम्रो लाग्यो भने कृपया सब्सक्राइब गरेर पनि हामीलाई हौसला प्रदान गर्नुहुनेछ। आज खास गरी यो कार्यकारिणी भनेको के हो, मन्त्री परिषद भनेको के हो, यी दुईटा शब्दलाई चाहिँ अलिकति बुझाउन मैले चाहेको छु। खास गरी कार्यकारिणी भनेको के हो भने कानुनको कार्यान्वयन गर्ने है, प्रशासन सञ्चालन गर्ने एक राज्य सत्ताको अङ्ग हो, त्यसलाई हामी कार्यकारिणी भन्छौँ भने मन्त्री परिषद भनेको कस्तो हो भने केन्द्रीय सरकारमा केन्द्रीय मन्त्री परिषदको अध्यक्षता, प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्रीहरू नियुक्ति गर्ने र उनीहरूलाई चाहिँ क्षेत्र निर्धारण गरेर कार्य जिम्मेवारी तोक्ने कार्यलाई मन्त्री परिषद भनिन्छ। त्यस्तै गरेर तपाईको प्रदेशको हकमा भन्नुहुन्छ भने मुख्यमन्त्रीको अध्यक्षतामा मन्त्रीहरू नियुक्ति गरेर विषयगत रूपमा क्षेत्र निर्धारण गरी उनीहरूको कार्य जिम्मेवारी तोकेर चाहिँ उत्पादन, उत्पादकत्व, शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहलाई चाहिँ गतिशील बनाउने, मर्यादित बनाउने, तपाईको नागरिकमुखी तुल्याउने उद्देश्यका साथ यो मन्त्री परिषदको गठन गरिएको हुन्छ। कृपया अब हामी ढिलो नगरिकन प्रदेश कार्यकारिणी अधिकारका सन्दर्भमा कुराकानी गरौँ। प्रदेश कार्यकारिणी अधिकार सम्बन्धमा के व्यवस्था गरिएको छ भन्ने सन्दर्भमा छोटकरीमा म तपाईहरूमाझ यहाँ प्रस्तुत गर्दैछु। कृपया तपाईहरूलाई यो भिडियो राम्रो लाग्छ भने कृपया महत्त्वपूर्ण बुँदाहरू चाहिँ आफ्नो कपीमा नोट गरेर पनि तपाईहरूले राख्न सक्नुहुनेछ। यसमा भनेको के छ भने प्रदेशको कार्यकारिणी अधिकार संविधान र कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा निहित हुने भनेको छ। एउटा कुरा, एउटा बुलेट त्यो छ। अनि दोस्रो बुलेट भनेको के छ भने यो संविधान र अन्य कानुनको अधीनमा रही, यो संविधान र अन्य कानुनको अधीनमा रही प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभारा प्रदेश सरकारमा हुनेछ भनेको छ है, प्रदेश सरकारमा हुनेछ भनेको छ। अनि प्रदेशको कार्यकारिणी अधिकार प्रदेश सरकारको नाममा हुनेछ। तेर्सो भनेको प्रदेशको कार्यकारिणी अधिकार प्रदेश सरकारको नाममा हुनेछ भनेर भनेको छ। त्यसपछि आएर के भनेको छ भने संविधानको अधीनमा रही प्रदेशको कार्यकारिणी अधिकार अनुसूची 6, 7, 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम चाहिँ कार्यकारिणी अधिकार प्रदेश कार्यकारिणी अधिकार हुनेछ भनेर भनेको छ। अनि अर्को भनेको प्रदेश सरकारको नाममा भएका निर्णयहरू, आदेशहरू तत्सम्बन्धीका अधिकार पत्रको प्रमाणीकरण प्रदेश कानुन बमोजिम हुनेछ भनेको छ।
लगायत प्रचलित कानुनमा प्रचलित कार्यकारिणी अधिकार सन्दर्भमा भएका व्यवस्था बमोजिम तपाईको चाहिँ प्रदेशको कार्यकारिणी अधिकार रहनेछ भनेर भनेको छ। प्रदेशको कार्यकारिणी अधिकारको सन्दर्भमा जानकारी राख्न सक्नु भनेको प्रदेश कार्यपालिकाका काम, कर्तव्य र अधिकारप्रति पनि यहाँहरूलाई ज्ञात हुनु हो। प्रदेशको कार्यकारिणी अधिकार भनेको प्रदेशले शासन सञ्चालन, विकास व्यवस्थापन, सेवा प्रवाह, सुरक्षा सञ्चालन, शान्ति सुव्यवस्था, अमन चयन कायम गर्दाखेरि वा विकास प्रशासन, सार्वजनिक प्रशासनलाई गतिशील, तपाईको निरन्तरता, त्यसपछि आएर तपाईको उपलब्धिमूलक बनाउनका लागि अवलम्बन गर्नुपर्ने केही अभ्यासहरू, केही नीतिहरू, केही मूल्य र मान्यताहरू आत्मसात गरिएको व्यवस्थालाई हामी कार्यकारिणी अधिकार भनेर भन्छौँ। यो कार्यकारिणी अधिकार भनेको प्रदेशले चाहिँ यी कानुनमा टेकेर हैन, यी व्यवस्थाहरूमा टेकेर चाहिँ प्रदेशको काम गर्नका लागि चाहिँ अनुमति दिनुपर्दछ। प्रदेशले यिनै व्यवस्थाभित्र अडिएर चाहिँ टेकेर चाहिँ प्रदेशभित्रको कार्यकारिणी व्यवस्थालाई चाहिँ आत्मसात गरिनुपर्दछ भन्ने सन्दर्भमा उल्लेख भएको मुलुकी संविधानमा भएका व्यवस्थाहरू प्रदेश कार्यकारिणी अधिकारका सन्दर्भमा मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। अब प्रदेश मन्त्री परिषदको गठन सन्दर्भमा पनि तपाईहरूसँग म कुरा गर्न चाहन्छु। प्रदेश मन्त्री परिषदको गठन वर्तमान नेपालको संविधानको भाग 13 को धारा 168 मा व्यवस्था गरिएको छ हैन। अब त्यसमा व्यवस्था गरिएका के छन् त भन्नुहुन्छ भने जस्तो निर्वाचनमा बहुमत प्राप्त संसदीय दलको नेता मुख्यमन्त्री नियुक्ति हुनेछ भनेको निर्वाचनमा बहुमत प्राप्त प्रदेश संसदीय दलको सदस्य मुख्यमन्त्रीका लागि नियुक्ति हुनेछ। अनि त्यसरी एकभन्दा बढी दलको समर्थन भएको सदस्य मुख्यमन्त्रीका लागि नियुक्ति हुनेछ। त्यसरी चाहिँ नियुक्ति हुन सकेन भने एकभन्दा बढी दलको समर्थन भएको सदस्य मुख्यमन्त्रीका लागि के हुनेछ, नियुक्त हुनेछ। यदि त्यसरी पनि त्यो नियुक्त हुन सकेन भने गठबन्धन सरकार वा ठुलो दलको आधारमा हैन मुख्यमन्त्री नियुक्ति हुन पाउने व्यवस्था छ। ठिक छ, ठुलो दलको आधारमा मुख्यमन्त्री नियुक्ति हुन पाउने व्यवस्था छ। तर त्यो हुने व्यक्तिले 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत प्राप्त गर्नुपर्नेछ हैन। त्यस 30 दिनभित्र के गर्नुपर्नेछ त, विश्वासको मत प्राप्त गर्नुपर्ने छ। अनि त्यसपछि बहुमत पुर्याउन सक्ने आधार प्रस्तुत गर्ने प्रदेश सभा सदस्य मुख्यमन्त्री नियुक्ति हुनेछ हैन। बहुमत पुर्याउन सक्ने आधार प्रस्तुत गर्ने सदस्य मुख्यमन्त्री नियुक्ति हुनेछ। त्यसरी मुख्यमन्त्री नियुक्ति भएको व्यक्तिले है त्यसरी बहुमत पुर्याउन सक्ने आधारमा मुख्यमन्त्री बनेको व्यक्तिले 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्नेछ हैन। भनेको के छ भने बहुमत पुर्याउन सक्ने आधारमा मुख्यमन्त्री बनेको व्यक्तिले 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्नेछ। बुझ्नुभयो नि? अनि त्यसपछि के भनेको छ, मुख्यमन्त्रीको पद रिक्त रहेको अवस्थामा 45 दिनभित्र मुख्यमन्त्रीको नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गरिसक्नुपर्नेछ। मुख्यमन्त्रीको पद, प्रदेश मुख्यमन्त्रीको पद रिक्त रहेको अवस्थामा 45 दिनभित्र मुख्यमन्त्री नियुक्तिको प्रक्रियाहरू, सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसक्नुपर्नेछ भनेर भनिएको छ हैन। त्यसरी मुख्यमन्त्री चयन भएपछि निजको अध्यक्षतामा तत्काल कायम रहेका सदस्यहरूमध्येबाट 20% नबढ्ने गरी प्रदेश मन्त्री परिषदको गठन हुनेछ। त्यसरी प्रदेश मन्त्री परिषदको गठन गर्दाखेरि समावेशी सिद्धान्तलाई शिरोधार्य गर्नु वा आत्मसात गर्नुपर्ने देखिन्छ। लगायतका मन्त्री परिषदका गठनका सन्दर्भमा गर्नुपर्ने अन्य प्रचलित कानुनी व्यवस्थालाई चाहिँ आत्मसात गर्ने वा अभ्यास गर्ने। मैले भने आज तपाईहरूलाई चाहिँ संघीय कार्यकारिणी अधिकार, संघीय मन्त्री परिषदको गठन, प्रदेशको कार्यकारिणी अधिकार, त्यस्तै गरेर तपाईको चाहिँ प्रदेश मन्त्री परिषदको गठन सन्दर्भमा कुराकानी गरेँ। अब यसमा चाहिँ तपाईको गठन प्रक्रिया केन्द्रीय सरकारको गठन प्रक्रिया र प्रदेश सरकारको गठन प्रक्रिया उस्तै छ, तर स्थानीय तहको गठन प्रक्रियामा तपाईले हेर्नुभयो भने चाहिँ जस्तो यसमा गाउँ कार्यपालिकाको गठन र नगर कार्यपालिकाको गठन सन्दर्भमा व्यवस्था गरिएको हुन्छ हैन। जस्तो तपाईको गाउँ कार्यपालिकाको गठनमा कुरा गर्नुहुन्छ भने अध्यक्ष एकजना हुन्छ, उपाध्यक्ष एकजना हुन्छ, अनि प्रत्येक वाडाबाट वाडा अध्यक्ष हुन्छन् हैन। त्यसपछि आएर तपाईको निर्वाचित भएका निर्वाचित आफू गाउँसभामा निर्वाचित आफू मध्येबाट कम्तीमा 4 जना महिला सदस्य सहित अनि 1 जना दलित र अल्पसंख्यक सदस्य सहित 2 जना सदस्यहरू रहने गर्दछन् हैन। त्यो चाहिँ तपाईको गाउँ कार्यपालिका गठन भयो। नगर कार्यपालिका गठनमा एकजना प्रमुख भइहाले, अर्को नगर प्रमुख भइहाले, अनि प्रत्येक वाडाका वाडा अध्यक्ष भइहाले, अनि आफू मध्येबाट निर्वाचित भएका सदस्यहरू मध्येबाट 5 जना महिला सदस्य भए। त्यसपछि आएर तपाईको दलित अल्पसंख्यक सहित 3 जना अन्य सदस्यहरू गरेर तपाईको चाहिँ नगर कार्यपालिकाको गठन सन्दर्भमा व्यवस्था गरिएको छ। कृपया मैले तपाईहरूलाई आजलाई यो भिडियो यहाँहरूमाझ प्रस्तुत गरेँ। कृपया तपाईहरूलाई कस्तो लागिरहेको छ, कृपया जस्तो लाग्यो त्यस्तै आफ्नो विचार, सुझाव, धारणा कमेन्ट बक्समा जाहेर गर्न सक्नुहुनेछ। मलाई आशा छ तपाईहरूले यो भिडियो मन पराइदिनुहुनेछ र आउने भिडियोहरूलाई थप बनाउनमा यहाँहरूले चाहिँ साथ, सहयोग र हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा र अपेक्षा सहित म तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।